नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध अत्यन्तै जटिल, सायद यो कसैले पनि कल्पना गरेका थिएनन्। यस्तो बिन्दुमा पुगेको छ, न यो टुङ्गिने कुनै सम्भावना देखिन्छ। अगाडि बढ्दा अब स्थिति भयावह हुने र त्यसले कसैलाई पनि बाँकी नराख्ने सम्भावना एकदम प्रबल हुँदै गएको छ। र धेरै मान्छेले पहिलेदेखि प्रक्षेपण गर्दै आएका थिए कि वास्तवमा विश्वयुद्धको बीजारोपण भइसकेको छ। धेरैको भनाइ त्यस्तो रहेको छ। 2014देखि नै यसको बीज रोपिएको भन्नेहरू धेरै छन् र अहिले भर्खरै रुसी विदेश मन्त्री सर्गेई ल्याभरोभले एउटा प्रतिक्रिया दिएका छन्। तास न्युज एजेन्सीमा उनको त्यो विवरण आएको छ। अहिले जति पनि लक्षणहरू देखा पर्न थालेका छन् र युद्ध जसरी अगाडि बढिरहेको छ, यसलाई हेर्ने हो भने तेस्रो विश्वयुद्ध लगभग सुरु भइसकेको भन्न सकिन्छ भन्ने उनको भनाइ छ। र राष्ट्रसङ्घले चेतावनी जारी गरेको छ। युद्धको प्रकृति र यसको तीव्रता जुन ढङ्गले अगाडि बढिरहेको छ, अब यो झन्नै झन्नै अनियन्त्रित, अब कसैले पनि यसलाई नियन्त्रण गर्न नसक्ने खालको दिशामा अगाडि बढिसकेको भनेर निकै ठुलो चिन्ता व्यक्त गरेको छ। म यी प्रतिक्रियाहरूका बिचमा यो गएको 3-4 दिन यता चमत्कारिक ढङ्गले भनौँ, अविश्वसनीय ढङ्गले जुन खालका घटनाहरू घटिरहेका छन् तिनी सबैलाई संश्लेषण गर्ने कोसिस गरेको छु। र ट्रम्पले जो युद्धविराम भनेका छन्, 5 दिनको युद्धविराम, त्यो शनिबार सकिँदैछ। त्यसपछि के हुन्छ? संसारको आँखा अब त्यहाँ गडिएको छ। यसपछि के त? अमेरिका भागेकै हो वा इरानका विरुद्ध अर्को ठुलो तयारीको निम्ति एउटा नाटक गरेको हो? यो बहस अहिले संसारभरि छ। म यहाँ जानुभन्दा अगाडि यसको केही पृष्ठभूमि, जस्तो ट्रम्पले सुरुमा एउटा धम्की दिए इरानलाई, यहाँहरू सबै जानकार हुनुहुन्छ कि 48 घन्टाभित्र हर्मुज जलसन्धि पूर्ण रूपमा खुला गरेन भने युक्रेनलाई के अरे चाहिँ माफ गर्नुहोला, इरानलाई पुरै उन्मूलनै गरिदिने, नष्टै गरिदिने उनले धम्की दिए। विशेष गरिकन इरानका ऊर्जा क्षेत्रहरू, तेल ऊर्जा अथवा चाहिँ परमाणु ऊर्जा, वायु ऊर्जा जे जे छन् त्यो सबै ध्वस्तै बनाइदिने र इरानलाई अन्धकारमा डुबाएर उठ्नै नसक्ने गरी सिद्ध्याइदिने उनले धम्की दिएका थिए। इरानले त्यही ढङ्गले त्यसको जवाब दियो। इरान ट्रम्पको धम्कीबाट बिल्कुल डगमग भएको देखिँदैन। बरु यो पछिल्लो खालका स्थिति उसको अडान हेर्ने हो भने इरान अझै उग्र हुँदै गएको छ र अन्त्यसम्म अमेरिकासँग लड्ने, इजरायलसँग लड्ने उसले सङ्कल्प देखाइरहेको छ। उनको त्यो 48 घन्टे धम्की 24 घन्टाको वरिपरि पुग्ने बित्तिकै उनले चाहिँ अप्रत्यारूढ ढङ्गले 5 दिनको युद्धविरामको घोषणा गरे। यहाँहरूलाई थाहा छ। अब त्यो शनिबार सकिँदैछ। अब त्यो युद्धविरामका बारेमा धेरै कुराहरू आए, नाटकीय कुरा। जस्तो इजरायलले भन्यो हामीलाई थाहा छैन र ट्रम्पले किन युद्धविराम गरे, के सहमति हुँदैछ हामीलाई जानकारी छैन। हामीलाई आशा छ इजरायलको हित विरुद्ध ट्रम्पले सम्झौता गर्ने छैनन्। इजरायलले यति मात्रै भनेको छ। र के पनि भन्यो भन्छ भने तर हामीले इरानमाथिको हमला रोक्दैनौँ, ट्रम्पले युद्धविराम गरे पनि हामीले हमला रोक्दैनौँ भन्न भन्यो र इजरायलले हमला जारी राख्यो। अब तर ट्रम्पले के भने भन्छ भने युद्ध अब लगभग अन्त्यको बिन्दुमा आइसकेको छ, इरानसँग एउटा सहमति भइसकेको छ, वार्ता भइरहेको छ र त्यो वार्ता निकै फलदायी भएको छ, फ्रुटफुल भनेका छन्, फलदायी भएको छ भन्न भने। तत्कालै इरानले त्यसको खण्डन गर्यो। यो सब झुट हो, यो सब ट्रम्पको चाहिँ हावादारी कुरा हो, बेइमानी हो। र उसले के भन्छ भने इरानसँग कुनै पनि वार्ता भएको छैन, कसैसँग सम्पर्कै छैन अमेरिकनहरूको। र इरानले यो पनि भन्यो कि हामी युद्ध रोक्दैनौँ, इजरायलमाथिको हमला हामी कुनै पनि हालतमा रोक्दैनौँ। हामीले पटक पटक देखेका छौँ, भोगेका छौँ कि उनीहरू वार्ता भन्ने अनि झुक्क्याएर हमला गर्ने, त्यो जालसाजीमा इरान अब फस्दैन, उनले प्रश्न भने। र पछि सबै मिडियाहरूको रिपोर्टहरू हेर्दा वार्ता टर्की, पाकिस्तान, मिश्र जस्ता देशहरूसँग भएको बुझियो अथवा ती देशहरूसँग जे कुराकानी भयो, जो सहमति भयो, त्यो इरानसँग भयो भनेर उनले बाहिर प्रचार गरे। इरानसँग कुनै पनि खालको चाहिँ वार्ता भएको थिएन। यो ट्रम्पको चरित्र हो। जस्तो यस्ता धेरै घटनामा फलानासँग वार्ता भयो, सहमति भयो, फलानासँग चाहिँ यस्तो सहमति भयो, यस्ता कुराहरू उनले धेरै गर्दै आएका छन्। इन्डिया र पाकिस्तानको युद्ध मैले रोकेँ, होइन, मोदी र चाहिँ तपाईँको के अरे चाहिँ शरीफलाई चाहिँ तपाईँको फोन गरेर मैले रोकेँ आदि इत्यादि धेरै कुराहरू गरे। त्यसको इन्डियाले त्यो बनाए पनि प्रयोग रूपमा खण्डन गर्यो। हाम्रो चाहिँ कसैसँग सिधै वार्ता भएको छैन भने इन्डियाले खण्डन गर्यो। अब युक्रेन द्वन्द्वमा पनि उनले त्यही कुरा गरे, बारम्बार त्यस्तै कुराहरू गरे, अब मिलिसक्यो मिलिसक्यो गरे। यस्ता कुराहरू धेरै गर्ने भएको हुनाले उनको कुरामाथि मान्छेले विश्वास गर्न अहिले छोडेको छ। अब तर ट्रम्पले त्यो युद्धविरामको घोषणा गरिसकेपछि अनि अर्को समाचार के आयो भन्छ भने उनले 15वटा बुँदा प्रस्ताव गरेको, इरानसँग सम्झौताको निम्ति 15वटा बुँदा प्रस्ताव गरेको कुरो बाहिर आयो। र इरानले जस्तो चाहिँ लगभग धेरै त्यस्ता सङ्केत घटनाहरू पनि आइसकेका छन्। अमेरिकन सत्तामा धेरै ठुलो मतभेद छ। अहिले ट्रम्पलाई के अनुभूति भएको छ भन्छ भने हेगसेथ जो रक्षा मन्त्री छन् उनी र कुस्नर भन्ने व्यक्ति जो उनको ज्वाइँ पर्छन्, उनी दुईटाले इरान युद्धमा फसाएको अनुभूति ट्रम्पलाई भएको छ अहिले। र हिजो अस्ति मात्रै एउटा बैठक जो अमेरिकामा भयो, उनले जो ब्रिफिङ गरे ट्रम्पले, त्यो बेला हेगसेथ बोल्दै गर्दा ट्रम्पको एउटा शारीरिक हावभावको भिडियो आएको छ। उनले ट्रम्पको जो ब्रिफिङ छ अथवा अमेरिकाले जितिरहेको छ, इरान सिद्धिरहेको छ, उनले त्यो भन्दै गर्दा ट्रम्पले मुख फर्काएको देखिन्छ भिडियोमा, अथवा त्यो वाहियात खालको कुरो बोलिरहेको छ भने जस्तो गरेर उनले अर्को दिशातिर दाहिनेतिर मुख फर्काएको चाहिँ एउटा भिडियो आएको छ। त्यसलाई निकै उपहास गरिरहेका छन् मान्छेहरूले। त्यस्तै ट्रम्पको अर्को भिडियो उनका सुरक्षा सल्लाहकारसँगको आएको छ, जसमा ट्रम्पले इरान युद्धको उपलब्धिको बखान गर्दै गर्दा उनका सुरक्षा जो सल्लाहकार छन् उनले उफ्फ गरेर मुख फुलाएको, अर्को दिशातिर चाहिँ हेरेको, मुन्टो त्यहाँबाट फर्काएको अथवा उनको हाउभाव प्रश्न के बुझिन्छ भन्छ भने ट्रम्पले वाहियात कुरा गरिरहेको छ, उपलब्धि हासिल गर्यो भनेर वाहियात कुरा गरिरहेको छ भनेर उनले प्रश्न सङ्केत दिइरहेका छन्। यस्तो खालको समस्या अमेरिकामा बढ्दै गएको छ र इरानले पनि आरोप लगाएको छ यो युद्ध अमेरिकाको होइन, अमेरिकाले इजरायलको निम्ति सुरु गरेको युद्ध हो र यो युद्ध गराउनमा हेगसेथ र कुस्नरको ठुलो भूमिका छ। रक्षा मन्त्री र ट्रम्पको ज्वाइँको धेरै भूमिका छ र इरानको उनीहरूप्रति तीव्र विरोध र घृणा भएको कारणले सायद सम्झौताको निम्ति होला अहिले उपराष्ट्रपतिलाई ट्रम्पले खटाएका छन्। हेगसेथ र उनका ज्वाइँ अहिले किनारा राखिएका छन्। यो घटनाले त्यहाँभित्रको अन्तर्विरोध, सत्ताभित्रको अन्तर्विरोध मात्रै होइन कि ट्रम्प सम्भव भएसम्म आफ्नो हात अलिकति माथि पर्ने र केही उपलब्धि पछाडि हट्ने केही बाटाहरू पाए सकेसम्म छोड्ने पक्षमै छन् भन्ने यिनी घटनाहरूले देखाउँछन्। अब अहिले ट्रम्पको समस्या के छ भन्छ भने मागा पङ्क्तिमा फुट भएको छ, उनको पङ्क्तिमा इजरायलसँग अन्तर्विरोध बढ्दै गएको छ। कसैले राजीनामा दिइरहेका छन्, कसैले ट्रम्पका विरुद्ध इरानबाट अमेरिकालाई कुनै पनि खतरा थिएन, यो सब झुट प्रचार हो भनेर चाहिँ खण्डन गरिरहेका छन्। तेलको मूल्यले विश्वव्यापी रूपमा अर्थतन्त्र बजारलाई थला पारिरहेको छ। जनमत ट्रम्पको विरुद्धमा गइरहेको छ। विश्वभरि उनी छिछि र दूरदूरको पात्रहरू बनिरहेका छन् र आइरहेका समाचार अनुसार अमेरिकन सेनाभित्र पनि रोष छ। अमेरिकन सेनाका चाहिँ जो स्टाफ प्रमुख हुन् उनले सुरुमै भनेका थिए इरानबाट कुनै खतरा छैन, इरानमा हात हाल्ने गल्ती अहिले गर्नु हुँदैन, हतार गर्नु हुँदैन भन्ने उनले पनि भनेका थिए, तर ट्रम्पले त्यो टेरेनन्। यो सबै चिज चाहिँ तपाईँको उनको निम्ति एकदमै प्रत्युत्पादक बन्दै गएको छ। यतिसम्म कि उनको युद्ध खर्च प्रतिदिन 2 अरब डलरसम्म पुगेको छ प्रतिदिन। जुन चाहिँ ट्रम्पले अमेरिकालाई ऋणमुक्त गर्छु भन्ने चाहिँ नारा लगाएर राष्ट्रपति जितेका थिए, उनले दलदलमा फसाउँदै लगेका छन्। र ट्रम्पको यो कार्यकाल 1 वर्ष 1 महिना भयो, यसमा 4.5 ट्रिलियन अर्थात् 45 खरब डलर ऋण थपिएको छ अमेरिकन चाहिँ तपाईँको आँकडामा। अब यिनी उनका समस्याहरू भए। वार्ता इरानसँग भएको छैन र अहिले बिचौलिया प्रयोग गरिरहेका छन्, जस्तो पाकिस्तान र टर्कीलाई। पाकिस्तान अहिले चाहिँ सिनमा देखा परेको छ। आएका समाचार अनुसार अमेरिकन उपराष्ट्रपतिले पाकिस्तानीहरूसँग छलफल सुरु गरेका छन् र पाकिस्तानीहरू मार्फतै उनले 15 बुँदे प्रस्ताव चाहिँ तपाईँको इरानलाई पठाए। अब म अलिकति त्यति बुँदा सुनाउँछु, त्यसपछि इरानले पनि शर्त राखेको छ, बाहिर आइसकेको छ। ट्रम्पका शर्त के छन् भन्छ भने इरानले सबै आणविक क्षमताहरू नष्ट गर्नुपर्ने, नम्बर 1। अब यिनी उनका प्रस्ताव सुन्नुहोस्। कहिल्यै पनि आणविक हतियार नबनाउने, नम्बर 2। नम्बर 3, इरानी भूमिमा युरेनियम सम्वर्धन गर्न नपाइने अबदेखि। अर्को, भएको युरेनियम IAEA लाई बुझाउनु पर्ने, सबै जो अन्तर्राष्ट्रिय संस्था राष्ट्रसङ्घको अनुगमन गर्ने। अर्को छ नतान्ज, इस्फान र फोर्डो जो 3वटा आणविक भट्टीहरू छन् ती सबै भत्काउनु पर्ने। त्यसपछि IAEA लाई इरानमा पूर्ण पहुँच दिनुपर्ने, सधैँभरि निगरानी गर्नको निम्ति पहुँच दिनुपर्ने। अर्को छ प्रोक्सीहरूसँग सम्बन्ध तोड्नुपर्ने, जो इरान समर्थित मिलिसियाहरू छन्, जस्तो हुथी छ, हिजबुल्ला छ, इराकमा थुप्रै छन्, सिरियामा थुप्रै छन्, यिनी सबैसँग सम्बन्ध तोड्नुपर्ने। अर्को छ क्षेत्रीय सहयोगीहरूलाई सबै प्रकारका सहयोग र सम्बन्धहरू बन्द गर्नुपर्ने, यिनलाई दिने सहयोग र सम्बन्ध पनि बन्द गर्नुपर्ने। अर्को छ हर्मुज जो जलडमरू मध्ये छ, यसलाई स्वतन्त्र करिडोर बनाउनु पर्ने, त्यहाँ इरानको कुनै पनि नियन्त्रण चल्न नहुने। अर्को छ क्षेप्यास्त्रको दायरा निश्चित हुनुपर्ने, यो उनको भनाइ इजरायलसम्म पुग्न नसक्ने भन्ने हो यसको भाव। अब इजरायलसम्म पुग्न नसक्ने गरी उसले क्षेप्यास्त्र राख्न पाउने, त्यो पनि आत्मरक्षाको लागि मात्रै, र आत्मरक्षा बाहेक क्षेप्यास्त्र प्रयोग गर्न नपाउने। आत्मरक्षाको मुद्दा बाहेक इजरायलसँग नपुग्ने गरी, इजरायलमा नपुग्ने गरी बनाइने क्षेप्यास्त्रहरू त्यो पनि आत्मरक्षाको निम्ति प्रयोग गर्न सकिने, कसैमाथि आक्रमण गर्न नपाउने, यिनी ट्रम्पका शर्त भए। यस बापत इरानले पाउने के? उनका कुरा, ट्रम्पको कुरा, इरानमाथिको आजसम्मका सबै प्रतिबन्ध हटाउने एउटा उनले दिएको लालच जो 1979देखि लगाउँदै आएका छन्। दोस्रो छ बुसेहर आणविक प्लान्टमा बिजुली उत्पादन गर्न अमेरिकाले सहयोग गर्ने, एउटा आणविक प्लान्ट बिजुलीको निम्ति, त्यो पनि अमेरिकाको सहयोगमा, अमेरिका त्यहाँ पस्ने। र तेस्रो छ इरानले शर्त पालना नगरे पुनः कारबाही चलाउन अनुमति दिनुपर्ने, त्यो सम्झौतामै लेखिनुपर्ने। अब यिनी शर्त हेर्दाखेरि के देखिन्छ भन्छ भने यिनी ट्रम्पका शर्त इरानलाई पुरै नष्ट गर्ने एउटा योजना देखिन्छ। पुरै इरान अब कहिले पनि नउठ्ने गरी अथवा त्यो सोच बनाउनै नसक्ने गरी इरानलाई आत्मसमर्पण बनाउने उनका शर्तहरू हेर्दा एउटा। अर्को उनको शर्तभित्रको लुकेको बाटो ग्रेटर इजरायलको बाटो खोल्ने। जस्तो इरान सकियो भने ग्रेटर इजरायलको बाटो कसैले पनि रोक्न सक्दैन, रोकेकै इरानले हो। त्यसपछि अरब देशमाथि हमला गर्छ इजरायलले, जो उनीहरूले बारम्बार भन्दै आएका छन्, टर्कीसम्मलाई कब्जा गर्ने कुरा उनीहरू गरिरहेका छन्। यसको निम्ति बाटो खोल्ने, किन प्रतिरोध अरू कसैले पनि गर्न सक्दैनन्। र पश्चिम एसियामा खाडीभरि अमेरिकन सेना पनि छ, प्रतिरोध गर्न उसले दिँदा पनि दिँदैन। अर्को चाहिँ यो प्रस्तावको सार के देखिन्छ भन्छ भने अमेरिकन लुटलाई अवरोधविहीन बनाउने, जो खाडीको तेल लुटिरहेको छ अथवा त्यहाँको अरू बजार स्रोत साधन पुँजी जो लुटिरहेको छ त्यसलाई अक्षुण्ण बनाउने, त्यसमाथि चुनौती अब कसैले दिन नसकोस्। अर्को छ यसको सार धेर्ने तेल ग्यासमा नियन्त्रण गरेर, खाडी मात्रै होइन पश्चिम एसियाकै सबै तेल र ग्यास नियन्त्रण गरेर चीनलाई सिद्ध्याइदिने, चीनलाई उसले पूर्ण रूपमा रोक्छ, पुरै कन्ट्रोल भयो, इरान ढल्यो भने चीनलाई सिद्ध्याइदिने।
रुसको जो बढ्दो विस्तार छ यसलाई पनि ब्रेक लगाउने, यसलाई पनि तपाईँको टुटाइदिने भन्ने ट्रम्पको आशय देखिन्छ। म अहिले त्यसपछि भइरहेका केही प्रतिक्रिया अब घटनाहरूको बारेमा अलिकति पछि जाउँला। म अब जान्छु इरान। यिनी प्रस्ताव इरानको हातमा पुगेपछि इरान कहाँ पठाइयो, इरानले त्यो जानकारी गरायो। इरानले 5वटा शर्तहरू सारेको छ। अब शर्त सुन्नुहोस्। प्रेस टिभीले 25 मार्चका दिन छापेको छ, Iran rejects US proposal, American प्रस्तावलाई अस्वीकार गर्दै lay out 5 conditions for ending imposed war। यो थोपरेको युद्ध अन्त्य गर्नको निम्ति उसले 5वटा शर्तहरू राख्यो। नम्बर 1, शत्रुहरूद्वारा भइरहेको आक्रमण र हत्यामा पूर्ण रोक। अमेरिका र इजरायलले यो हमला पूर्ण रूपमा बन्द गर्नुपर्छ। नम्बर 1, यो युद्ध विरामका लागि हो, यो युद्ध अन्त्यका लागि होइन। दोस्रो, फेरि हमला गर्न नसक्ने ठोस संयन्त्रहरूको निर्माण। जस्तो उनले बारम्बार झुक्याएर जो हमला गरिरहेका छन् बिना कारण, यो अब हुने छैन भन्ने ग्यारेन्टी गर्ने संयन्त्र के हो र त्यो कानुन के हो, त्यसको ग्यारेन्टी हुनुपर्छ। नम्बर 3, युद्धको क्षतिपूर्ति। अनाहक रूपमा इरानमाथि हमला गरेर उनले जो नोक्सानी पुर्याइरहेका छन् त्यसको क्षतिपूर्ति त्यो इजरायल र अमेरिकाले तिर्नुपर्छ, इरानले नत्र कुनै पनि शर्त मान्दैन। चौथो, इरान र यस क्षेत्रमा हमलाको शिकार भएका सबै प्रतिरोधी समूहहरूमाथिको युद्ध अन्त्य। इरानमाथि मात्र होइन, उसका समर्थक जो छन् उनमाथिको हमला पनि पूर्ण रूपमा अन्त्य गर्नुपर्छ सधैँको निम्ति, जस्तो हिजबुल्ला, हुथी होइन आदि इत्यादि जति पनि छन्। र पाँचौँ, हर्मुजमाथि इरानको सार्वभौमिकताको ग्यारेन्टी। हर्मुज इरानको क्षेत्राधिकार पर्छ, त्यसकारणले यसमा इरानको नियन्त्रण हुनुपर्छ। यसलाई अन्तर्राष्ट्रिय जलमार्ग अब इरानले बनाउँदैन। जो छुट इरानले दिएको थियो आजसम्म, उसले भनेको छ इजिप्टले सुएज नहरबाट पैसा असुल्छ, टर्कीले एउटा चाहिँ तपाईँको प्यासेजबाट, यो काला सागरमा आउने एउटा नहरबाट पैसा असुल्छ, सबैले त्यही गरिरहेका छन्। इरानले पनि हर्मुज डमरू मध्येबाट आउने जति हो त्यसमाथि अब ट्याक्स लगाउँछ, कर लगाउँछ र त्यहाँ आफ्नो सार्वभौमसत्ता स्थापित गर्छ। यिनी इरानका चाहिँ तपाईँको शर्त। अब यो दुईटा शर्तमा जाउँ। अब यो दुईटा शर्त हेर्ने हो भने यी दुईटा पक्षका शर्तहरूले छेउटुप्पो कतै पनि चाहिँ मिलनको बिन्दु भेट्टाउँदैनन्। इरानका शर्त के अरे चाहिँ इरानका शर्त हेर्ने हो भने अमेरिका र इजरायल अब त्यहाँ चलखेल गर्नै नपाउने गरी युद्धको अन्त्य हुनुपर्छ भन्ने छ। अमेरिकाको हेर्ने हो भने इरान सधैँको निम्ति चाहिँ इरान सकिने गरी चाहिँ सम्झौता हुनुपर्ने छ भन्ने छ। अब यो जो विरोधाभास देखिन्छ नि, अब सबभन्दा ठुलो समस्या यही हो। अब यहाँनिर धेरै आकलन गरिएको छ। म त्यो आकलनमा जानुभन्दा अगाडि केही सुनाउ विवरण। यो ट्रम्पको युद्धविराम र त्यसपछि 15 बुँदे शर्त पछि इरानले हमला यति तीव्र बनाएको छ, यति तीव्र बनाएको छ र इजरायललाई त धेरै मान्छेहरूले अब लगभग सकिएको चाहिँ घोषणा गरेका छन्। इजरायलका ठुला र सुविधा सम्पन्न जति सहर छन् केही पनि बाँकी छैन, भौतिक पूर्वाधार केही पनि बाँकी छैन। आइरहेका समाचार अनुसार बेनगुरिन भन्ने जो एयरपोर्ट छ सबभन्दा ठुलो, यो घटनापछि, युद्धविरामको घटनापछि ईरानी हमलामा 25 जहाज नष्ट भएका छन् र इजरायलको तेल प्रशोधन केन्द्र जो सबभन्दा ठुलो थियो त्यो सबै ध्वस्त भएको छ। इजरायल अन्धकारमा छ र इजरायलमा मान्छे बौलाइरहेका, सडकमा चाहिँ पागल दिमाग चाहिँ तपाईँको खुस्किएर नाचिरहेका तस्बिर पनि आएका छन्। इजरायलहरू विक्षिप्त छन्, बर्बादी त्यस्तो छ र पलायन हुनेको त सङ्ख्या त लाखौँ पुगिसकेको छ। माने इजरायलमाथि हमलाको झरी लगाएको छ। इजरायल मात्रै होइन, अरबी देशहरूमा जहाँ जहाँ अमेरिका जोडिएको छ फेरि इरानले हमला तीव्र पारेको छ र अरब र इजरायलमा अब प्रतिरक्षा प्रणाली झन्नै झन्नै चाहिँ तपाईँको कोल्याप्स भइसकेको देखिन्छ। अब इरानका मिसाइलहरू मुस्किलले यदाकदा रोकिने गरेका छन्, होइन भने तपाईँको इरानका मिसाइल रोक्न सक्ने हालतमा अब इजरायल रहेन, इजरायल नै मूल रूपमा रहेन।
अरबी देशहरूले पनि अब इरानसँग लड्ने आँट गर्न सक्ने स्थिति थिएदैन। हुँदाहुँदा इरानको उत्साह कहाँ पुगेको छ भन्छ भने अब्राहम लिङ्कन विमानवाहक पोत, जो मैले पहिले भिडियोमा भनेको थिएँ, चारवटा मिसाइल हानेर चाहिँ थला पारेको छ, त्यसमाथि फेरि इरानले हमला गर्यो। अमेरिकाले युद्धविराम गरिरहेको छ, इरानले अब्राहम लिङ्कनमाथि फेरि क्रुज मिसाइल हान्यो। अहिले क्रुज मिसाइल हान्यो। यो समाचार पश्चिमा मिडियाले दबाइरहेका छन्, तर इरानले साङ्केतिक रूपमा हानेको छ र इरानले भनेको छ इरानको इलाकालाई छुने गरी अथवा इरानको इलाकाको नजिक तेरा कुनै पनि युद्धपोत आयो भने हामी सिधै हमला गर्छौँ, त्यसकारणले यहाँबाट धेरै टाढा बस। इरानले फेरि धम्की दिएको छ। अब यहाँ चाहिँ तपाईँको इरानीहरूको आरोप के छ त्यो ठिक पनि हो। इरानी सेनाले भनेको छ कि यो पहिले जस्तै युद्धविराम भन्ने, हामीलाई झुक्क्याउने, वार्ता भन्ने र इरानमाथि हमलाको अर्को योजना बनाउने अमेरिका तयारीमा लागेको छ, त्यस कारणले हामी यसमा झुक्किन्नौँ भन्ने छ उनीहरूको। र केही घटनाले यस्तै देखाउँछ, जस्तो एकातिर युद्धविराम र वार्ताको निम्ति यिनी शर्तहरू सार्ने, अर्कोतिर मध्यपूर्व भन्छन् उनीहरू, पश्चिमी एसियामा हजारौँको सङ्ख्यामा अमेरिकन फौजहरू अगाडि बढिरहेका छन् र ट्रम्पले पहिले पनि भनेका छन् इरानमाथि स्थल हमला, जमिनबाट हामी हमला गर्छौँ भनिरहेका छन्। त्यसको निम्ति जापानबाट केही सैनिक पनि उनले ल्याए र इरानले पनि स्थल युद्धको लडाइँको तयारी तीव्र पारेको छ। विशेष गरेर जो चाहिँ एउटा खार्क भन्ने चाहिँ द्वीप छ, एउटा सानो टापु छ, त्यसलाई नियन्त्रण गर्ने अमेरिकाको योजना छ। किन इरानको 90% तेल त्यहाँबाट उत्पादन हुन्छ एउटै टापुबाट, त्यसलाई कब्जा गरेर तेल लुट्ने ट्रम्पको दाउ छ। इरानले खार्गलाई लक्षित, खार्ग र हर्मुज जलडमरू मध्यलाई लक्षित गरिकन सम्पूर्ण युद्धको तयारी गरेको छ र भनेको छ सेना पठाऊ, सेना पठाऊ, हामी पूर्ण तयारी अवस्थामा छौँ र तिम्रा सेनाका लास फर्काउने कफिनहरू अथवा तिनी बाकसहरू हामीले तयार पारेका छौँ, हामी तिम्रा सेनाका लास पठाइदिन्छौँ। इरानी जमिनमा टेक्ने एउटा पनि अमेरिकन सेना जीवित फर्कने छैन। इरानीहरूको यो धम्की हो। अब यहाँनिर चाहिँ हेर्नुपर्ने एउटा पाटो के छ भन्छ भने अहिले पनि अस्पष्ट भएको, जस्तो अमेरिकाले इरानमाथि थप युद्ध चर्को बनाउँछ कि वास्तवमा यो बहाना बनाउँदै भाग्छ, यो कसैले भन्न सकिरहेका छैनन्, किन सम्भावना दुवै देखिन्छ। र अहिले ट्रम्पको रणनीति एउटा कुरामा अड्किएको छ, माने दुई प्रकारको बुझाइमा फसिरहेको छ। एउटा ट्रम्प प्रश्न केमा छन्, हिजो पनि थिए, इरानबाट अमेरिकालाई कुनै पनि प्रकारको खतरा छैन, त्यो सबैलाई थाहा छ, ट्रम्पलाई पनि थाहा छ, किन इरानमा अमेरिकासम्म हान्ने मिसाइल नै छैनन्, इरानसँग परमाणु बम पनि छैन। त्यसकारणले अमेरिकामाथि खतरा पैदा भएर हमला गरिएको हो भन्ने भ्रम अमेरिकनहरूमा छैन। यद्यपि बाहिर त्यो प्रचार गरे उनीहरूले, त्यो छैन। एउटा तथ्य ट्रम्पको अगाडि अहिले एउटा तथ्य, इरानबाट अमेरिकालाई कुनै पनि खतरा छैन, यो वास्तविकता हो एक। तर नम्बर दुई, अब अमेरिका त्यहाँ गएन भने इजरायल रहन्न, इरानले बाँकी राख्दैन। यो जो दुईटा विरोधाभासपूर्ण स्थिति छ नि, ट्रम्पको चाहिँ इरान नीति यसैमा अट्किएर पेन्डुलम भइरहेको छ। उनीहरूको आफ्नो स्वार्थको कोणबाट हेर्ने हो भने उनीहरू फर्किनै पर्छ, होइन। पहिलो त इरानबाट खतरा छैन, दोस्रो इरान लामो युद्धको तयारीमा गइसकेको छ र अमेरिकाको सेनाको इन्टेलिजेन्सले बनाएको रिपोर्ट अनुसार पनि युद्ध कम्तीमा 7 महिना जान्छ, सेप्टेम्बरसम्म जान्छ, त्योभन्दा अगाडि सकिँदैन। र त्यहाँसम्म अमेरिका टेक्दैन, थला परेर अमेरिका डुब्छ, त्यो अमेरिकनहरूलाई थाहा छ। 7 महिना युद्ध चलाउने भनेको असम्भव कुरा हो उनको निम्ति, आर्थिकै कोणबाट पनि असम्भव हो र मिलिटरी कोणबाट पनि अब सम्भव देखिन्न, किन स्थल युद्ध त भएकै छैन।
र स्थलयुद्ध कस्तो हो भन्छ भने अमेरिकनहरूको निम्ति नयाँ हुन्छ र सबै ठाउँमा हारेको छ। जस्तो सिरियामा हार्यो, अफगानिस्तान हार्यो, लिबिया के अरे चाहिँ लिबिया हार्यो, अनि चाहिँ तपाईँको इराक हार्यो, भियतनाम हार्यो, कहीँ पनि जितेको छैन। इरानमा पनि जित्दैन। उनको श्रेष्ठता भनेको सामुद्रिक र हवाई युद्ध हो र त्यो दुइटैलाई इरानले चुनौती दिइसकेको छ। उसका विमानवाहक पोतहरूमा माथि हमला गरिसकेको छ। उसका प्रतिरक्षा प्रणालीहरू पनि हमला, उसका फाइटर जेट F-35 जस्ता निर्विकल्प अभेद्य चुनौतीविहीन भनिएका जेटहरू पनि खसालेको छ, युद्ध विमानहरू। त्यसकारणले अब इरान पस्ने भनेको दलदलमै पस्ने हो, त्यो उनीहरूलाई थाहा छ एउटा कुरा। तर नपसी पनि भएको छैन। कसको निम्ति? इजरायलको निम्ति। इजरायलको निम्ति किन पस्ने, किन डुब्ने त भन्छ भने इजरायल रहेन भने पनि अमेरिका डुब्छ। अमेरिका यो सङ्कटमा छ अहिले। जस्तो इजरायल नै हो, मध्यपूर्वमा उनीहरूको जो मध्यपूर्व भन्छन् अथवा विशेष गरी खाडीमा जो अमेरिकाले लुट मचायो, तेल र ग्यासमा अथवा ब्याङ्किङ क्षेत्रमा लगानी, वित्तीय क्षेत्रमा, बन्दरगाहहरूमा, विमानस्थलहरूमा जम्मै अमेरिकन पुँजी छ, इजरायलीहरूको छ। यो पनि डुब्छ। इजरायल रहेन भने यो पनि डुब्छ। किन इजरायललाई अमेरिकन र ब्रिटिसहरूले आफ्नो पुलिस चौकीको रूपमा त्यहाँ स्थापना गरेका हुन् दोस्रो विश्वयुद्धपछि, र त्यही इजरायललाई आड बनाएर उनले त्यो क्षेत्र लुटिरहेका छन्। यो जान्छ, यो पनि ट्रम्पलाई थाहा छ। त्यसकारणले इरानसँग युद्ध जारी राख्ने दलदलमै जाने हो, छोडिदिने मध्यपूर्वमा अब टिक्न सकिन्न, किन कमजोर पनि भयो। अब त अरबी शेखहरूले पनि बुझे अमेरिका कागजी बाघ रहेछ, हाम्रो सुरक्षा के गर्दो हो, आफ्नै सुरक्षा गर्नुपर्ने सक्ने अवस्थामा रहेनछ भन्ने पनि बुझे र अमेरिकालाई त्यहाँ बस्न उनीहरू दिँदैनन्, इरानले पनि दिँदैन। अब यदि अमेरिका पछाडि हटेर कुनै अवतरणको बाटो खोज्यो र पछाडि भाग्यो भने अरब जगतमा अमेरिका बस्न सक्दैन। त्यो अरबीहरूको निम्ति अर्को झन् ठुलो असुरक्षाको कारण बन्छ। यो सङ्कटमा अमेरिका फस्यो। दुर्बुद्धि, सनक, अहङ्कारको कारणले उनीहरू नराम्रो खालको ट्र्यापमा उनीहरू फसिसकेका छन्। अब यो बिचमा अर्को एउटा बाहिर मिडियामा नआएको, नदेखिएको र धेरै चर्चा नपाएको, धेरै मान्छेले भन्छन् अरबीहरूले इरानमाथि हमला किन गरेनन्, अथवा इरानले पनि पछिल्लो कालमा नापेर तौलेर हमला गरिरहेछ, छानिरहेछ, अलिकति फरक पनि देखाइरहेछ। जस्तो उसले मध्यपूर्व अथवा सिङ्गो पश्चिम एसियाको अलग्गै सुरक्षा सम्झौताको प्रस्ताव अरबी देशलाई पठाइसकेका छ, मोदीलाई पनि त्यो प्रस्ताव राखिसकेको छ र त्यो सुरक्षा गठबन्धनभित्र सबै देश आउन सक्यो भने अमेरिका सिद्धिन्छ। इरानको चाल त्यो हो। अमेरिकालाई त्यहाँबाट विस्थापित गर्न जसरी तिम्रो सुरक्षाको निम्ति भनेर तर्साएर अमेरिकन सेना गएको छ, त्यसबाट मुक्त गराउनुको निम्ति इरानले सबैको सुरक्षाको ग्यारेन्टीको निम्ति प्रस्ताव अगाडि सारेको छ। त्यसमा अरबी देशहरू आयो भने अमेरिकन सेना त्यहाँ बस्न पाउँदैन। यो चाल इरानले चलेको छ। र अब यो अहिले पछिल्लो के देखिन्छ भन्छ भने हमलामा अमेरिकाका ठ्याक्कै पपेट र सबभन्दा ठुलो पूर्वाधार अमेरिकाको जहाँ छ त्यसलाई बढी निशाना बनाएको छ। इजरायल त भयो नै, ध्वस्तै बनाइसक्यो। अब यो पछिल्लो 2-3 दिन यताका गतिविधि हेर्नु भने साउदी अरब र कतार जस्ता देशहरूमा, ओमान जस्ता देशहरूमा, जोर्डन पनि छ, यिनी देशमा ईरानी हमला अलिकति मत्थर छ, अलिकति खुकुलो देखिन्छ। तर युएई र बहराइनमा, कुवेतमा उसले हमला तीव्र बनाएको छ। जहाँ अमेरिकन सेना बढी छ अथवा जहाँ ती देशहरूको जमिन बढी सक्रिय रूपमा प्रयोग गरिरहेको छ वा अमेरिकाको स्वार्थ सबभन्दा बढी छ, ती देशमा हमला तीव्र बनाएको छ। र यो अरब जगतमा फाटो ल्याउने एउटा रणनीति पनि हो। र यही बिचमा चर्चामा नपाएको यिनी जो घटना छन् नि, मैले भने जस्तो अरबीहरूले किन आक्रमण गरिरहेका छैनन्, इरानले त्यो सुरक्षा एउटा ढाँचाको प्रस्ताव किन अगाडि सार्यो अरबीहरूका अगाडि, अथवा चाहिँ इरानले पनि पछिल्लो हमलामा किन अलिकति फरकपन देखाउन थालेको छ हरेक देशहरूका बिचमा, यसका पछाडि धेरै ठुलो हात रहेको छ चीनको।
रुस पनि छ। म चीनको बारेमा कुरा गर्न चाहन्छु। अहिले लगभग यो युद्ध सुरु भइसकेपछि चिनिया विदेश मन्त्रीले वार्ता नगरेको कुनै पनि देश छैन। पश्चिम एसियाका सबै देशसँग वार्ता गरे, इजरायलसँग पनि गरे, फ्रान्ससँग गरे, बेलायतसँग गरे, सबैसँग गरे। र चीनका एउटा विशेष दूत छन् त्यहाँ खटिएका, विशेष दूत चीनले मध्यपूर्वमा खटाएको छ। उनले पनि आफ्नो तर्फबाट लगभग सबैलाई भेटेका छन्, सबै देशका प्रतिनिधिसँग कुरा गरेका छन्। र चीन कहाँ लागिरहेको छ भन्छ भने मध्यपूर्व अथवा पश्चिम एसियामा सुरक्षाको ग्यारेन्टी गर्ने एउटा ढाँचामा सबैलाई ल्याउने र अमेरिका र इजरायलले त्यहाँबाट निकाल्ने। जस्तो अमेरिका नहुँदा पनि, हुँदा पनि सुरक्षा त के गरेको छ र नहुँदा पनि अरब जगतमाथि कसैबाट चाहिँ असुरक्षाको चाहिँ स्थिति आउने छैन। त्यस्तो खालको जसरी साउदी र इरानका बिचमा उसले शान्ति वार्ता गराएको थियो र टुटेको कूटनीतिक सम्बन्धलाई बहाल गराएको थियो, इरान अहिले निकै सक्रिय छ, निकै सक्रिय छ र त्यसको असर पनि देखिन्छ। जस्तो मैले भने नि, अरबीहरू इरानमाथि हमला गर्ने मानसिकतामा छैनन्, यत्रो नोक्सानी भइरहेछ आफ्नो। यद्यपि त्यो अमेरिका र इजरायलसँग जोडिएका पूर्वाधारहरूमाथिको हमला हो त्यो, तर पनि अरबीहरूको पनि ठुलो नोक्सानी भइरहेको छ। जस्तो विमानस्थल ध्वस्त भएका छन्, रेल स्टेसन ध्वस्त भएका छन्, तेल प्रशोधन केन्द्रहरू ध्वस्त भएका छन्, ग्यास केन्द्रहरू ध्वस्त भएका छन्, बन्दरगाह छैनन्, सारा डामाडोल हुँदै गएको छ। तर पनि इरानमाथि हमला गरिरहेका छैनन्। एउटा त इरानको शक्ति देखेर पनि हो एउटा पाटो, यसमा हात हालियो भने जसरी अमेरिका र इजरायल फसे त्यस्तै गरी फसिन्छ भन्ने पनि छ। दोस्रो अन्तर्राष्ट्रिय दबाव पनि छ, किन अपराध त इजरायल र अमेरिकाले गरेका हुन्, त्यो त अरबीलाई पनि थाहा छ, इरान त दोषी छैन यो युद्धमा। त्यस कारणले जो अन्तर्राष्ट्रिय दबाव छ त्यसलाई नाइनास्ती गर्न सक्ने हालतमा उनीहरू देखिँदैनन्। र चिनियाहरूले भित्रभित्र स्थिति धेरै उल्टाइसकेको अनुमान गरिएको छ। अब रुस र चीनको कस्तो देखिन्छ यो भूमिका, जस्तो मैले यहाँहरूलाई पहिले भनेको थिएँ, अब विरोध त गरे, हमलाको विरोध त गरे, तर इरान जति निकट चाहिँ तपाईँको मित्र शक्ति हो त्यो हेर्दा, बाहिर आँखाले हेर्दा जुन सहयोग हुनुपर्थ्यो त्यो पहल देखिएको छैन बाहिर। तर भित्र यिनीहरू यसरी लागेको देखिन्छ कि अब यो इरान युद्धपछि कुनै पनि कोणबाट टुङ्गोमा त लाग्ला एक दिन, यसपछि अमेरिका र इजरायलले आँखा सिधा पारेर हेर्न नसकुन्। त्यो स्थिति नल्याइकन यो युद्ध रोकियोस् भन्ने पक्षमा रुस र चीन दुवै नभएको देखिन्छ। बाहिर चाहिँ अलिकति ठन्डा खालको प्रतिक्रिया अथवा शिथिल, होइन, बिचमा रहे जस्तो, कतैतिर नरहे जस्तो शिथिल खालको चाहिँ तपाईँको एउटा भूमिका, तर भित्र यो सक्रियता, भित्र अति नै सक्रिय छन्। र यी समाचार आइरहेको छ यो पछिल्लो आज मैले यो रेकर्ड गर्दा गर्दै रुसले अत्यन्तै घातक ड्रोनहरूको एउटा ठुलो जत्था चाहिँ तपाईँको इरान पठाउने निर्णय गरेको छ, पठाउँदैछ। अब भित्र सघाइ पनि रहेका छन्, कूटनीतिक रूपमा अथवा चाहिँ सामरिक रूपमा अथवा चाहिँ विभिन्न खालका उपकरण पार पूर्जाहरू सबै गरिरहेका छन् र त इरान टेकेको छ। र इरान आफ्नो ठाउँमा मजबुत छ भन्ने कहाँ देखिन्छ? अब यो तुलना गरौँ। जस्तो अमेरिकाको एउटा के हुन्छ भन्छ भने अमेरिकाको चरित्र अनुसार झुक्क्याएर हमला गर्न सक्छ, ठुलो हमला गर्न सक्छ, त्यो पनि काल्पनिक कुरा होइन, वास्तविकता हो। तर अर्को वास्तविकता पनि हो, इरानलाई अमेरिकाले जित्दैन, त्यहाँ गएर फस्ने हो, यो पनि अमेरिकाले बुझेको छ, त्यो पनि उसलाई थाहा छ। अब के गर्ने, ऊ विरोधाभासमा छ। एउटा कुनै टुङ्गो त लगाउनै पर्छ उसले। अब 5 दिनपछि के गर्ने, या वार्ताको फेरि चाहिँ म्याद बढाउँछ, होइन, फेरि विकास भयो, राम्रो भयो, सकारात्मक भयो भन्दै फेरि म्याद थप्न सक्छ, अथवा चाहिँ हमला पनि गर्न सक्छ जो सेना जम्मा गरिरहेको छ, होइन, अथवा चाहिँ अर्को कुनै हामीले अनुमान नगरेको कुनै मोड पनि आउन सक्छ। जस्तो अमेरिकाभित्रैबाट ट्रम्पका विरुद्ध कुनै विद्रोह हुनसक्छ, विरोध हुनसक्छ, अथवा राज्यको कुनै निकायले असहयोग गरेर ट्रम्पलाई थला पार्न पनि सक्छ। केही भन्न सक्ने स्थिति छैन। तर आइआरजिसीको कुरा हेर्ने हो भने इरान दुई तिनवटा कुरा हुन्। जस्तो अहिले इरानमा कस्तो छ भन्छ भने ट्रम्प कहाँ फसे अहिले, इजरायलीहरू नेतन्याहुले फसायो कि अमेरिकासँग परमाणु वार्ता हुनुपर्छ भनेर सोच राख्ने जति पनि मानिस थिए तिनलाई इजरायलले मारेको छ। जस्तो खामेनीलाई मारेर अमेरिकाले ठुलो गल्ती गर्यो, अहिले अमेरिकामा पनि त्यही बहस छ। खामेनी परमाणु बम बनाउन हुँदैन भन्ने पक्षमा सधैँ अडिए र इरानले परमाणु बम बनाउन नसकेको एउटा कारण खामेनी थिए। किन यो मानवता विरुद्ध हुन्छ, यसले मान्छे मार्ने हो, हामी सकेसम्म संवादबाट समाधान खोज्नुपर्छ, अमेरिकन अत्याचारको समाधान संवादबाटै खोज्ने हो, कूटनीतिबाट खोज्यो, परमाणु बम बनाउनु हुँदैन। उनकै मान्यतामा आधारित रहेर इरानले परमाणु बम बनाउन सकेन। एउटा दोस्रो व्यक्ति थिए सधैँभरि परमाणु वार्तामा सरिक रहने जहिले पनि 2007देखि लारिजानी, उनलाई पनि इजरायलले मार्यो, जुन घटना हामीलाई थाहा छैन भन्यो अमेरिकाले। त्यसपछि अब अमेरिकासँग वार्ता गर्नुपर्छ भन्ने मान्छे नै त्यहाँ छैन अहिले, समस्या त्यो छ। र बाहिर मिडियाहरूले विश्लेषण गरिरहेका छन्, विभिन्न व्यक्तिहरूले मिडियामा, कि इरानमा अब बाँकी को रह्यो त भन्छ भने कुनै पनि हालतमा कुनै पनि प्रकारको सम्झौता गर्न हुँदैन, यसलाई वार पारमै लगेर टुङ्ग्याउनु पर्छ भन्ने तत्त्वको कब्जा भयो, एकलौटी चाहिँ नियन्त्रण भयो इरानमा। यसले डरलाग्दो सङ्कट निम्त्याइरहेको छ भन्ने विश्लेषण अहिले पश्चिमाहरूको छ। र आइआरजिसी हाबी भयो। अब हिजो खामेनीहरूको थियो, उनको त्यो व्यक्तित्व नभएपछि सिङ्गो सत्तामा आइआरजिसी सेना हाबी भयो र सेनाले भनिरहेको छ अरे कुनै पनि हालतमा सम्झौता गर्न हुन्न, हामी हार्दैनौँ, इजरायललाई समाप्तै पार्नुपर्छ, अमेरिकालाई ढाल्नुपर्छ, युद्ध जारी राख्नुपर्छ, कुनै पनि हालतमा सम्झौता हुँदैन। यो हालतमा अमेरिका अहिले चाहिँ तपाईँको पुगिरहेको छ। अब परिणाम चाहिँ भयावह हुन्छ। मैले भने नि अमेरिकाको दोहोरो तेह्रो चाल, मलाई त के लाग्छ भन्छ भने ट्रम्पको केही पनि छैन, होइन, आए आप गए झटारो। मैले भने नि हात अझ अगाडि बढे दलदल छ, पछाडि हटे आत्मसमर्पण, उपाय केही पनि छैन। इजरायल कि त इजरायल जेसुकै गरोस् भनेर उम्कनु पर्यो, त्यो पनि सम्भव देखिन्न। किन भन्छ भने अमेरिका यहुदीहरूले बेसरी नियन्त्रण गरेका छन् र कैयौँ घटनामा पनि फसाएका छन्, जस्तो एप्स्टिन फाइलका कुराहरू आउँछन्। अब इजरायललाई माया मार्न पनि सम्भव छैन, युद्धमा अगाडि बढिरहन पनि सम्भव छैन, उनी त्यो गहिरो सङ्कटमा फसिसके। त्यस कारणले उम्किनै नसक्ने भएपछि एउटा ठुलै हमला पनि गर्न सक्छन्। र ट्रम्प हो, अरू होइन ट्रम्प हो, मान्छेले नसोचे जसरी भाग्न पनि सक्छन्। किन यस्ता मान्छेहरू जो अहङ्कारी हावादारी कुरा गर्छन्, बढी घुर्की देखाउँछन्, बढी चाहिँ ठुलो आवाज निकाल्छन्, यस्ता मान्छेहरू भाग्न पनि कति बेर लाउँदैन, किन कायर हुन्छन्, उनको वस्तुगत बुझाइ हुँदैन। बाहिर सुन्दा धेरै चाहिँ खतरनाक हुन् कि जस्तो, भित्र केही पनि नभएको, यकिन के हुन्छ भन्न सकिन्न। तर इजरायल युद्ध लम्ब्याउने पक्षमा छ र युद्ध फैलाउने पक्षमा छ। किन इजरायलले अब बुझ्यो, अमेरिकाले हात झिक्यो भने अब इजरायलमा यहुदीहरूको शासन हुँदैन। इजरायललाई क्षणभरमै इरानले धुलोमा परिणत गर्न सक्ने रहेछ भन्ने कुरो देखियो सबै, यो युद्धले सरपष्ट पार्यो। त्यसकारणले इजरायलले अहिले पनि ट्रम्पले युद्धविराम भनिरहेको बेला इजरायलले इरानको परमाणु प्लान्टमा हमला गरेको छ। कसरी वातावरण उत्तेजित बनाउने भन्नेमा छ। र अहिलेसम्म विकिरण चोइएको त समाचार आएको छैन, तर इरानले भनेको छ, इरानले पनि हान्यो। डिमोना जो पहिलोपटक परमाणु सेक्टर थियो इलाका, त्यसमाथि हान्यो। र अहिले यो इरानको परमाणु प्लान्टमा इजरायलले फेरि हमला गरेपछि इरानले फेरि दोहोऱ्याएर डिमोनामा हमला गरेको छ र भनेको छ इरानमा परमाणु चाहिँ तपाईँको विकिरणको चुहावट देखिने बित्तिकै हामीले 13 देशको अस्तित्व मेटाइदिन्छौँ भनेको छ आइआरजीसीले। 13 देशको अस्तित्व खाक बनाएर छोडिदिन्छौँ हामी। यसको मतलब हो अब मान्छे कोही पनि जीवित नरहने खालको दिशामा युद्ध जाँदैछ। इजरायलले न्यु खोज्यो भने वा ट्रम्पले न्यु खोजे, फेरि इरानको परमाणु प्लान्टमा चाहिँ हमला भयो र विकिरण निस्क्यो भने मलाई पनि विश्वास छ इरानले कसैलाई पनि अब बाँकी राख्दैन। सबैका परमाणु भट्टी फोर्छ उसले, चाहे अरबीका हुन् चाहे इजरायलीका हुन्। त्यो सङ्केत दिएको छ र युद्धको अलिकति शैली बदल्दै पनि छ। जस्तो इरानको सुरुमा 2-3 हप्ता, झनै झनै 3 हप्ता के देखिन्छ भन्छ भने ठ्याक्कै सामरिक युद्धसँग जोडिएका क्षेत्रहरूमा मात्रै नागरिकहरूबाट पुरै बचेको थियो इरान। जस्तो अमेरिकन सैन्य बेसहरू अथवा अमेरिकनहरूसँग सम्बन्धित उनले प्रयोग गर्ने तेल डिपोहरू, तेल प्रशोधन केन्द्रहरू, हवाई अड्डाहरू, बन्दरगाहहरू, वित्तीय संस्थाहरू, बैङ्कहरू थिए। तर पछिल्लो कालमा जब उनीहरूले व्यक्ति हत्यामा केन्द्रित भए सुरुदेखि, यसलाई हेरिकन इरानले पनि अब चाहिँ सार्वजनिक ठाउँमा हमला तीव्र पारेको छ र यसले यहुदीहरू मर्ने प्रक्रिया एकदमै बढेको छ। उनी तथ्याङ्क बाहिर ल्याउन दिँदैनन्, तर सयौँको सङ्ख्यामा इजरायलीहरू मरिसकेको, सेना, सर्वसाधारण र ठुलो विध्वंस फैलिरहेको समाचार विभिन्न माध्यमबाट आइरहेका छन्। इरान पनि अब मास मेसेकार भन्छौँ नि, तिमीले मान्छे छान्न छोड्यो, जस्तो उनले सुरुदेखि गरे, स्कुलमा हाने, 170 जति बच्चीहरू मारे, केटीहरू मारे, होइन, विद्या छात्राहरू मारे, अब अस्पतालमा हाने, बिरामी मारे, डाक्टर मारे, नर्स मारे। त यसको जवाफ दिन थालेको छ। किन अपराधीहरूलाई युद्धको नियमभित्र बसेर चाहिँ अपराधीको सामना गर्न सकिन्न र आइआरजिसीले भनिदिएको छ हामी युद्धका जो नियम भन्ने गरिएको छ अन्तर्राष्ट्रिय नियम, हामी त्यो दायराबाट अब मुक्त छौँ। आइआरजिसीले पनि भनिदिएको छ। यहुदीहरूले त पहिले भनेका थिए, आइआरजिसीले पनि भनिदिएको छ। यसले युद्ध कति भयानक भयो, अब कुन दिशातिर गयो भनी चाहिँ तपाईँको देखिन्छ र अनिश्चित छ, अनिश्चित छ। मलाई के लाग्छ भन्छ भने अब अमेरिकाभित्रको अन्तर्विरोधले युद्धलाई कतातिर मोड्छ त्यो अहिले भन्न सकिन्न। अब अमेरिका यस्तो सङ्कटमा फस्या छ कि ट्रम्पको सनक र उनको व्यक्तिगत आदेश र उनले चाहेर मात्रै अमेरिकामा अब सबै भइहाल्ने स्थिति पनि अब देखिन्न, किन ठुलो सङ्कट आइसकेको छ। अब त सबै भयग्रस्त पनि बन्दै गए र इरान मात्र होइन, युद्ध लामियो भने चीन, रुस को को हुन् सबै चाहिँ जोडिन्छन्, अर्को विकल्पै रहँदैन, अब विकल्पै रहँदैन। अब त्यसो भएको हुनाले अब अमेरिका पुरै पछाडि हट्न पनि सक्छ र अगाडि बढ्यो भने अब ल्याभ्रोभको भनाइ मैले सुरुमा भने यो विशुद्धको दिशामा जान्छ। किन इरानले भनेको छ उनले हमला गरे पनि इरानले आँखा चिम्लेर हमला गर्छ। त्यो आँखा चिम्लेर भनेको कहाँ परमाणु भट्टी छ अब मतलब हुँदैन, कहाँ सर्वसाधारण मान्छे बस्छन् त्यो पनि अब मतलब हुँदैन र कहाँ हमला गरेपछि त्यो कति घातक परिणाममा चाहिँ परिणत हुन्छ त्यो पनि मतलब हुँदैन। इरानले त्यो भनिसकेको छ हमला फेरि भयो भने र इरानको तयारी पनि त्यही हो र आइआरजिसी दृढ छ। यो बाहिर मिडियामा जे सुनिन्छ जे पढिन्छ त्यो हेर्ने हो भने आइआरजिसी कुनै पनि प्रकारको वार्ताको पक्षमा छैन। युद्धलाई निरन्तरता दिने र अन्तिम परिणाम जेसुकै निस्कोस् त्यहाँसम्म लड्ने अडानमा आइआरजिसी छ। अब यो चाहिँ तपाईँको खतराबाट अमेरिका कसरी निस्किन्छ यकिन गर्न सक्ने स्थिति छैन। तर मध्यपूर्वको युद्ध, पश्चिम एसियाको युद्ध अब संसारको नक्सालाई, स्वरूपलाई नयाँ आकार दिने युद्धमा परिणत भयो। अब एउटा निर्विकल्प निष्कर्ष यो हो, चाहे युद्धमा इरान नरहोस् वा चाहिँ अमेरिका र इजरायल कोल्याप्स हुन्। इजरायलको त मैले सम्भावना देख्दिनँ, किन कि त इरानकै अन्त्य हुनुपर्छ, नत्र भने इजरायल अब छैन भने बुझे हुन्छ। परिणाम जे आए पनि अब पश्चिम एसिया र समग्र विश्वमै विश्वकै अहिलेको ढाँचा, संरचनागत ढाँचा, मूल्यगत ढाँचा अथवा राष्ट्रसँगै अन्तर्राष्ट्रिय कानुन जे छन् अब यो रूपमा रहने छैनन्। दुनियाँ बदल्यो र अपत्यारिलो ढङ्गले बदल्यो, त्यसको थालनी गर्यो हमासले भन्छु मैले, इजरायलमाथि हमला गरेर र त्यसलाई उत्कर्षमा पुर्यायो इरानले। इरान एउटा महाशक्तिको रूपमा उदाइसकेको छ र इरानलाई पराजित गर्न सजिलो छैन भन्ने कुरा यो 4 हप्ताको युद्धले साबित गरिसकेको छ र त्यसको असर नेपालमा सिधा र प्रत्यक्ष रूपमा पर्नेवाला छ।
एउटा त युद्धले ल्याउने सङ्कटको असर र अर्को भू राजनीतिक असर, र नेपाल पनि एउटा ठुलो उथलपुथलको कोर्समा प्रवेश गर्नेछ त्यो घटनाको एउटा नयाँ मोडसँगै। जतासुकै जाओस्, त्यसले नेपालको भू राजनीतिलाई तुरुन्तै विस्फोटको बिन्दुमा लग्ने कुरामा अब कुनै पनि शङ्का छैन।